प्रहरीको तथ्याङ्क अनुसार मुलुकमा प्रत्येक दिन 4 जना बलात्कारको शिकार भएका घटना सार्वजनिक हुन्छन्। महिला र बालबालिकामाथि हुने अन्य हिंसाको त कुनै लेखाजोखा नै छैन। यस्ता हिंसाबाट सुरक्षित रहन महिलाहरू आफै जागरुक हुन थालेका छन्।
यी महिला आफूमाथि हुन सक्ने हिंसाबाट कसरी बच्न सकिन्छ भनेर आत्मरक्षाका लागि तयारी गर्दैछन्। आफ्नो नातेदार, साथीसङ्गी, सहकर्मी वा अपरिचित जो कोही व्यक्तिबाट जुनसुकै बेला दुराचार हुन सक्छ। यस्तो अवस्थामा कसरी सावधानी अपनाउन सकिन्छ भन्ने आफू सतर्क रहन र सावधानीका तौर तरिका अपनाउन सकिन्छ।
सानो एउटा 6 वर्षको बालिका, 6 महिनाको बालिकादेखि लिएर 70-80 वर्षको हजुरआमासम्म बलात्कारका घटनाहरू भइरहेछन्। अब तपाईँ तराईतिर देख्नुहुन्छ दाइजोको नाममा महिलालाई चाहिँ विभिन्न हिंसाबाट भएको, अब सुदूरपश्चिमतिर गयो भने विभिन्न छाउपडीका केसहरू, अब छाउगोठमा बस्ने महिलाहरूलाई बलात्कार भएका केसहरू छन्। थुप्रै थुप्रै घटनाहरूलाई चाहिँ यसले चाहिँ अलिकति यो यस्ता खाले एउटा चेतना सचेतनाका तालिमहरू भयो भने चाहिँ अवश्य नै महिलाहरूका लागि अलिकति सुरक्षित हुनका लागि पनि सपोर्ट गर्छ।
हिंसा रोकथाम अभियन्ताहरूका अनुसार कसैले गलत नियतले नजिक हुन खोजेमा चुपचाप सहनु हुँदैन, नाइँ भन्नुपर्छ, चिच्याउनुपर्छ। अप्ठ्यारो अवस्था आइपरेमा साथमा भएको चाबी, मोबाइल, कलम, काइँयो आदिले पनि हिर्काउन सकिन्छ। कुहिना र खुट्टाले पनि प्रतिकार गर्न सकिन्छ। चिथोर्ने, टोक्ने लगायत उपायबाट पनि बस्न सकिन्छ। मुख्यत लाजले चुपचाप बस्दै नबस्ने, परिवारमा पनि जानकारी गराउने बानी बसाल्नुपर्छ।
हाम्रो सोसाइटीको स्ट्रक्चर पनि सपोर्ट गर्ने खालको छैन कि मलाई केही एब्युज भयो भने म गएर मेरो बुवालाई भन्न सक्दिनँ, आमालाई भन्न सक्दिनँ, खुलेर कुरा गर्न सक्दिनँ, के भन्ला अरूले, के भन्ला, इज्जत जाला भन्ने चाहिँ त्यो फिलिङ्स आउँछ। त्यसले गर्दा सहरे बसिन्छ। त्यो सहनु नै भनेको त बलात्कारको लागि एउटा ढोका हो, भोलि क्राइमको लागि ढोका हो।
पछिल्लो समय सामाजिक सञ्जालमा आफ्ना गोप्य जानकारी जथाभावी सार्वजनिक गर्दा समेत हिंसाका घटना भएका छन्। अपरिचित व्यक्तिलाई एकान्तमा नभेट्नु हिंसाबाट बच्ने अर्को उपाय हुन सक्छ। हुन त स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनु हरेक व्यक्तिको अधिकार हो, तर पनि आत्मसुरक्षाका उपाय अपनाएर जोखिमबाट बच्नु पनि त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।